गाई ऊ सपिङ गरिदिने होइन त आज? बाटो अप्ठ्यारो छ गाइज, यस्तो छ यहाँको बाटो। बाटो देख्न सक्नुहुन्छ बाटो कस्तो छ भनेर गाइज। हट, बाटो खतरा। यहाँ माथि गएर कुर्नुपर्ने हुन्छ दिदीलाई। हट, के हो यार बाटो त, थट। यहाँनिर कुरौँ। हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. Hopes हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। इन्ट्रो दिउँ न होइन, यस्तो अफरोड छ बाटो यार। गाइस घरबाट हामी दसैँ सपिङको लागि निक्लेको है दिदीभाइ, दसैँ सपिङको लागि झ्याप्प। हाम्रो घरतिरको बाटो यस्तो छ गाइस, कहिले बन्ने हो यो यस्तो। अगाडि हावा छैन जस्तो छ दिदी, पुरै तिरपट भइरहेछ त स्कुटी त। लौ लौ लौ, एकतिर मात्र तान्छ यार स्कुटी त। हावा नभए हो कि बेरिङ हो यसको? कोन बेरिङ त हुन्छै हुँदैन यसको फेरि। आज मलाई दिदीले दसैँ सपिङ गर्दैला जस्तो छ केटा हो। मलाई के किनिदिने त? मलाई के किनिदिनु भन त? मैले जे भने त्यही किनिदिने हो। आमामा, म त क्रस फायर चलाउने मन छ, क्रस फायर किनिदिने हो। किन नि? ए कपडा चाहिँ किन क्रस फायर चाहिँ नकिनिदिने? ल सपिङ गर्न जाउँ है त आज त्यसो भए दिदी है। सूर्यविनायकसम्म मात्र नि भनेर निक्ले हो गाइज हामी चाहिँ घरबाट सूर्यविनायक भक्तपुर। तर हेरौँ काठमाडौँसम्म पुगिन्छ कि सूर्यविनायकमै अब केही किनिन्छ कि। दिदीले हिँड भनेर हिँडेको हो, खासै मलाई हिँड्न त मन थिएन आज, दिदीले हिँड्न भन्यो अनि त्यही भएर सूर्यविनायकसम्म जाउँ। त्यहाँबाट प्लान के हुन्छ अब काठमाडौँतिर गइन्छ कि अब दसैँ लागे जस्तो छ, पुरै खाली खाली छ त यार। फेरि चाहिँ कुकुरको जो ऊ हुन्छ कि डर, बच्चाहरू र कुकुरको लास्ट डर हुन्छ यतातिर। ब्ल्याट आइपुग्छ यताबाट सट्टा आइपुग्छ, यताबाट सट्टा आइपुग्छ है, ब्रेक हान्नै भ्याउँदैन। खासमा यो स्कुटी चाहिँ दिदीको हो है, मैले चलाइरहेको हो, जहिले चलाइरहेको, दिदी कहिले पनि चलाउनु पाउनुहुन्न, जहिले मैले चलाइरहेको हुन्छु। अब दिदी चलाउँदा पनि चलाउँदैन, अल्छीलाई ऊ गर्छ, अल्छी मान्छ ऊ, प्रायः मैले चलाइरहेको हुन्छ कि यो स्कुटी। तर बाटोको अवस्था हेर्दा चाहिँ स्कुटी चलाउनै मन लाग्दैन यार। यो तल तलको चाहिँ ठिक छ यो बाटोमा, माथि माथि हाम्रो घरतिर चाहिँ अलिकति खतमै छ कि बाटो। ल हेर्न सक्नुहुन्छ पुरा भक्तपुर सर्लक्क देखिँदा गाइस, दामी। तेल सेल हाल्नु पर्यो, आज दिदीले सपिङ गरिदिने रे दसैँको। हजुर दिदी सपिङ गरिदिने हो नि त आज?
इतनी खुसी, इतनी खुसी मुझे आज तक।
ल 500 है त, तेल सेल पनि हाल्यो। अब काठमाडौँतिर लागौँ। अब पानी चाहिँ नपर्दै हुन्थ्यो, घाम त मजाले लागिरहेछ। दसैँको भाइब्स आउँदैछ गाइस, तपाईँहरूलाई पनि दसैँ लागिरह्यो होला। दसैँको शुभकामना गाइस तपाईँहरूलाई, खुसी साथ मनाउनु होला आफ्नो परिवारमा, मासु धेरै चपाउनु होला, मोटाउनु होला।
Few moments later.
Guys हामी भक्तपुरको हाइवेमा जाँदैछौँ उता काठमाडौँतिर। कुदाउने ठाउँ भनेकै यही ठाउँ हो। उता उता गएपछि जामै जाम पर्छ गाइस। कटाघर उता कोटेश्वर पुग्न पाएको छैन, जामै जाम पर्छ गाइस। कुदाउने भनेको यही बाटो हो, अलिकति कुदाउन त है। जतिसुकै कुदाए पनि यो के अरे यो बाटो काट्ने ठाउँमा चाहिँ अलिक स्लो नै गर्नुपर्छ है गाइस। बच्चा बच्चीहरू बुढी आमाहरू हिँडिरहेको हुन्छ, अलि होसियारै हुनुपर्छ, बी केयरफुल हुनुपर्छ। हामी चाहिँ यहाँ ठिमी आइपुग्यो है, ठिमीको चोक। अब यहाँ रेड लाइट बलिरहेछ अगाडि, बस्नै पर्यो। यस्तै अब यहाँदेखि त प्रायः अब जाम परे परे हुन्छ, केही छैन, बिस्तारै गइन्छ। आज त छैन जस्तो छन् मामाहरू, छैन छैन, कुदा केटो छैन, मामा छैन आज। मामाश्रीहरू यहाँ बस्नुहुन्छ नि त, म त्यहाँबाट माथिबाट आउँदाखेरि एकैचोटि 50 नाग्न पाएको छैन, 1000 रुपियाँ डङ लिएर आएको हेर्नु न, हुइँ हुइँ गरेर लिएर आउँछ यार। आफ्नो त भ्याट्या ट्या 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 म्याकुरी।
5 minutes later.
Single त मजाले कुद्छ नि यार स्कुटी पनि है, होइन त गाइस? पक्नु है दिदी, म जान्छु नि। ओहो यहाँबाट पो जाम रहेछ गाइस, मस्त जाम त यहाँ पो रहेछ त। आहा, अब यताबाट नलगाउँ भने नहुने, कहिले पुग्नु उताबाट बसेर। सरी है ट्राफिक दाजु सरी, यताबाट लगेर भने कहिले पुग्नु हामी? अब भित्रभित्र जाममा बस्यो भने त कहिले कहिले। हामी चाहिँ असन बजार आइपुग्नु लाग्यो, भिडभाड हेर्नु यहाँ दसैँको माहौल। आम्मामामामा थट। असन बजार दसैँको माहौल हेर्नुहोस् गाई। ऊ ऊ ऊ अहिले म बस्ने गालामा ढ्वाक्की ढ्वाक हानेर हिँडिदिन्छु। अनि सपिङ गर्ने चक्करमा म्याकुरी पार्किङ पो छ कि छैन, यहीँ हो, यता होला पार्किङ।
सरी है गाइस, गोप्रोको ब्याट्री सकेकोले भ्लग कन्टिन्यू गर्न पाएन। If you like this video, do like, share and subscribe त गर्नै परिहाल्यो। Thank you for watching, see you in next vlog है गाइस।